कुरा आइतबारको हो। आइतबार संसदीय समिति अन्तर्गत रहेको लेखा समितिमा एउटा बैठक हुन्छ र उक्त बैठकमा भैरवा विमानस्थल अन्तर्गत भएका विभिन्न भ्रष्टाचार लगायत अन्य कामको बारेमा छानबिन गर्न भन्दै बालकृष्ण खाँड पत्नी मन्जु खाँडलाई यतिखेर संसदीय समितिको लेखा समितिले उपसमितिको संयोजक बनाएर जिम्मा दिएको छ। मन्जु खाँड कस्तो व्यक्ति भने उनका पति बालकृष्ण खाँड भुटानी शरणार्थी काण्डमा प्रमुख दोषी, प्रमुख अभियुक्त थिए र यी दुवैजना भुटानी शरणार्थी काण्डका नायकहरूमध्ये एक हुँदै गर्दा बालकृष्ण खाँड आफ्नो चुनाव क्षेत्रमा चुनाव हार्छन् र समानुपातिकको तर्फबाट आफ्नी श्रीमती मन्जु खाँडलाई संसदमा सांसद बनाएर पठाउँछन् र यहाँबाट उनीहरूको खेल सुरुवात हुन्छ। अख्तियारले छानबिन गरिरहेको अर्थात् अख्तियारको छानबिनमा परेको सांसदलाई लेखा समितिले भ्रष्टाचारको छानबिन गर्नका लागि जिम्मा दिएको छ। त्यो पनि भैरवा विमानस्थलको भुटानी शरणार्थी काण्ड अन्तर्गत रहेर यिनीहरूले जुन प्रपञ्च गरे त्यो त छँदै थियो। अब भैरवा विमानस्थलमा भएका, भैरवा विमानस्थल निर्माण गर्दा भएका ती भ्रष्टाचारहरू अब का फाइलहरू अब के खुल्लान् त अथवा निष्पक्ष रूपमा के छानबिन होला त, यसको बारेमा हामीले दुई मत हुने गरेर सोच्नुपर्ने आवश्यकता नै छैन। एक भ्रष्टाचारी व्यक्ति भ्रष्टाचार भएको काण्डमा पक्कै पनि छैन भनेर त्यहाँ रिपोर्ट आउनु नै छ, हामीले त्यसको अपेक्षा गर्ने नै छौँ। त्यसो त भ्रष्टाचारका प्रमुख व्यक्ति अथवा भ्रष्टाचारका नायक नै यतिखेर अहिले सरकारको प्रतिनिधित्व गरेका छन् र सरकारका मन्त्रीहरूको पनि प्रतिनिधित्व गरिरहेका छन्। जुनसुकै काण्ड होस्, भैरवा विमानस्थल काण्ड होस् या पोखरा विमानस्थल काण्ड होस्, ओम्नी काण्ड होस्, लगायत विभिन्न काण्डहरू छन्, यी सबै काण्डका प्रमुख नायकै तिनै व्यक्ति हुन आउँछन् र तिनै व्यक्तिले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अब अन्य विभिन्न आयोगहरूलाई कब्जा गरेका छन्, जसले भ्रष्टाचार न्यूनीकरणका लागि केही हदसम्म भए पनि काम गर्दै आएका थिए। यी भ्रष्टाचार नियन्त्रण तथा छानबिन गर्ने संस्थाहरूलाई आफ्नो गोजीमा हालेर हिँडेका छन् यी व्यक्तिले। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको आरोपमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका विभिन्न व्यक्तिहरू विरुद्ध ठगी र राज्य विरुद्धको कसुरमा मुद्दा दायर भएपछि मन्जु पनि अनुसन्धानको दायरामा परेकी थिइन्। तर यसरी अनुसन्धानको दायरामा परेको व्यक्तिलाई भ्रष्टाचारकै सन्दर्भमा छानबिन गर्न बनाएको लेखा समितिले बनाएको उपसमितिको संयोजक पदमा दिएको छ लेखा समितिले बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँडलाई। यसरी लेखा समितिले भ्रष्टाचारको आरोपमा अनुसन्धानको दायरामा परेकी सांसदलाई नै भ्रष्टाचारको उजुरी छानबिन गर्नका लागि नेतृत्व प्रदान गरेको छ। यो कहाँसम्मको यथार्थता हो? हामीले के कसरी बुझ्ने, कस्तो किसिमको भ्रष्टाचारको छानबिन गर्न खोजेको हो यस लेखा समितिले, हामीले कसरी विश्लेषण गर्ने? नक्कली भुटानी शरणार्थी काण्डमा ठगी मुद्दा दायर भएपछि प्रहरीले बालकृष्ण खाँड लगायत विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेको थियो। अनुसन्धानका लागि अख्तियारमा पनि पत्राचार गरेको थियो र 2080 सालमै खाँड दम्पतिमाथि छानबिनका लागि अख्तियारले प्रक्रिया अघि बढाएको थियो। अख्तियारले खाँड दम्पतिमाथि नक्कली भुटानी शरणार्थी प्रकरण र त्यसबाट रकम आर्जन गरेको अभियोगमा परेको उजुरीको बारेमा अहिले पनि छानबिन गरिरहेको छ। र त्यसै सन्दर्भमा लेखा समिति अन्तर्गत रहेको उपसमितिमा संयोजक पद लिन पसर्फ त्यस मन्जु खाँडभन्दा अगाडि योगेश भट्टराईलाई अफर गरिएको थियो। तर पूर्व पर्यटन मन्त्री समेत रहेका योगेश भट्टराईले आफूमाथि प्रश्न उठेपछि संयोजक बस्न नसक्ने भनेर जिकिर गरेका थिए। त्यसपछि मात्रै मन्जु खाँडलाई उक्त उपसमितिको संयोजकको जिम्मेवारी दिएको थियो। नक्कली भुटानी शरणार्थी काण्डमा थुनामा परे लगत्तै सोधपुछ र बयानपछि बालकृष्ण खाँड अख्तियारमा गएका थिए। अख्तियारबाट सम्पत्ति शुद्धिकरण अनुसन्धान पनि उनीमाथि भएको थियो। बाल विभागले खाँडसहित उनका पत्नी माथि पनि अनुसन्धान अघि बढाएको थियो र अनुसन्धानको प्रक्रिया अहिले पनि चलिरहेको छ। असार 2081मा काङ्ग्रेस एमालेको जुन सत्ता समीकरण बन्यो, गठबन्धन बन्यो, त्यसपछि अख्तियार र सम्पत्ति शुद्धिकरण विभाग अहिले अलपत्र बनेको छ र भुटानी शरणार्थी काण्ड लगायत अन्य भ्रष्टाचारका फाइलहरूको अध्ययन अनुसन्धान पनि यतिखेर फितलो भएको छ, अनुसन्धान हुन सकेको छैन। किनकि भ्रष्टाचारका प्रमुख नायिके प्रमुख व्यक्ति सरकारको प्रतिनिधित्व गरेका छन् र उनले जे भन्यो त्यो कुरा सबैले मान्नुपर्ने बाध्यता छ। मानव उनी एक निरङ्कुशकारी व्यक्ति हुन्। निरङ्कुश कस्तो अर्थमा भने राष्ट्रियता, स्वाभिमान, राष्ट्रिय सुरक्षा र भौगोलिक अखण्डता, भ्रष्टाचारको कमी र जनताहरूको आवश्यक सेवा सुविधा प्रभावमा नभई आफ्नो पार्टी र आफूले भनेको मात्रै अर्थात् भ्रष्टाचार गर्न र गराउनका लागि उत्प्रेरित गर्ने व्यक्तिले नै सरकारको जिम्मेवारी लिइरहेका छन्। यस्तो व्यक्तिले जिम्मेवारी लिँदै गर्दा हामीले के आशा गर्न सक्छौँ? तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिएको विभिन्न भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।